नमस्कार, म सुखदेव पौडेल, तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। मैले आजको यस भिडियोमा एमएस वर्डका 11वटा अत्यन्तै महत्त्वपूर्ण गजबका ट्रिक्सहरू लिएर आएको छु। यदि तपाईँ एमएस वर्ड युजर हुनुहुन्छ भने तपाईले यी ट्रिक्सहरू जान्नै पर्ने हुन्छ। यी ट्रिक्सहरू धेरै नै उपयोगी रहेका छन्, त्यसकारण यो भिडियोलाई अन्तिमसम्म जरुर हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। सबैभन्दा पहिलो ट्रिक सर्टसँग सम्बन्धित रहेको छ। तपाईँले एमएस एक्सेलमा जस्तै एमएस वर्डमा पनि टेक्स्टलाई, नम्बरलाई अथवा डेटलाई तपाईँले चाहिँ सर्ट गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ मसँग केही नामहरू रहेका छन्। यी नामहरू चाहिँ अल्फाबेटिकल अर्डरमा छैनन्। यहाँनिर पहिला आर छ, त्यसपछि यस छ, यहाँ बी छ, त्यो तरिकाले रहेको छ। अब यसलाई चाहिँ म अल्फाबेटिकल अर्डरमा चाहिँ मिलाउन चाहन्छु। यदि तपाईँले त्यस्तो गर्न चाहनुहुन्छ भने तपाईँले लेखेका नामलाई यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँ होम ट्याबमै यहाँनिर यहाँ छेउमा देख्नुभयो भने एउटा सर्ट नामको चाहिँ एउटा अप्सन तपाईँले देख्न सक्नुहुन्छ। यो अप्सनमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर एउटा बक्स आउनेछ। यहाँनिर चाहिँ प्याराग्राफ्स लेखेको छ, यहाँनिर टेक्स्ट लेखेको छ, किनकि हाम्रो यो टेक्स्ट हो। यहाँनिर एसेन्डिङ डिसेन्डिङ तपाईँले के चाहनुहुन्छ त्यो तपाईँले यहाँनिर टिक गर्नुहोला र यहाँबाट तपाईँले ओके गरिदिनु भयो भने देख्न सक्नुहुन्छ यहाँनिर एबिसिडी के के छ त्यो अनुसारले यो तरिकाले चाहिँ यहाँनिर आइरहेको छ। अब त्यस्तै गरेर तपाईँले चाहिँ नम्बरलाई पनि सर्ट गर्न सक्नुहुनेछ। नम्बरलाई सर्ट गर्नको लागि चाहिँ तपाईँले आफूले लेखेका नम्बरहरूलाई चाहिँ तपाईँले यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँ यहाँनिर सर्टमा जानुहोला र यहाँ चाहिँ नम्बर भनेर आइसकेको छ, किनकि हामीले यहाँनिर नम्बर सेलेक्ट गरेको हुनाले यहाँनिर एसेन्डिङ डिसेन्डिङ के चाहनुहुन्छ, तपाईँले 1 2 3 हुँदै जाओस् भन्ने चाहनुहुन्छ कि ठुलोबाट सुरु होस् भन्ने चाहनुहुन्छ, त्यो तपाईँले यहाँनिर टिक लगाउनु होला र ओके गर्नुभयो भने देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एसेन्डिङको अर्डरमा चाहिँ यहाँनिर क्रमशः सानोबाट ठुलो हुँदै यहाँनिर गइरहेको छ। अब यस्तै तरिकाले तपाईँले डेटलाई पनि सर्ट गर्न सक्नुहुनेछ। यहाँ डेट पनि एकदमै छ्यासमिस तरिकाले राखिएको छ। यसलाई तपाईँले यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरेर यहाँनिर सर्टमा जानुहोला। सर्टमा गएर चाहिँ यहाँनिर डेट भनेर आइसकेको छ, किनकि हामीले डेटलाई सेलेक्ट गरेका छौँ। यहाँनिर एसेन्डिङ वा डिसेन्डिङ के चाहनुहुन्छ, सानोबाट ठुलो अथवा ठुलोबाट सानो, त्यो तपाईँले यहाँबाट टिक लगाउनु होला र ओके गरिदिनु भयो भने देख्न सक्नुहुनेछ क्रमशः सानोबाट बढ्दो क्रममा चाहिँ यहाँनिर डेटहरू यसरी देखा परेको छ। अब दोस्रो ट्रिक रहेको छ लेटर चेन्ज गर्ने कुरा। जस्तै क्यापिटल लेटरलाई स्मल, स्मल लेटरलाई क्यापिटल लेटर पनि तपाईँले एक क्लिकमा गराउन सक्नुहुनेछ। एकदमै महत्त्वपूर्ण हुन्छ यो ट्रिक चाहिँ। अब त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ अहिले सही तरिकाले यहाँनिर एउटा अनुच्छेद लेखिरहेको छ। म चाहन्छु तपाईँले यदि चाहनुहुन्छ भने तपाईँले यसलाई यतिलाई सेलेक्ट गरेर यसलाई मात्रै तपाईँले क्यापिटल लेटर गराउन चाहनुहुन्छ भने तपाईँले किबोर्डबाट shift plus F3, shift plus F3 दबाउनु भयो भने देख्न सक्नुहुन्छ यहाँनिर क्यापिटल लेटर भएको छ। अब तपाईँले फेरि सिफ्ट प्लस F3 दबाउनु भयो भने देख्न सक्नुहुन्छ सबै स्मल भएको छ। फेरि तपाईँले सिफ्ट प्लस F3 गर्न चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ अगाडिको अक्षरहरू चाहिँ क्यापिटल प्रत्येक शब्दको त्यो तरिकाले चाहिँ यहाँनिर जे हुनुपर्ने हो त्यही तरिकाले यहाँनिर लगाइरहेको छ। तपाईँले सिफ्ट प्लस F3 यसलाई सम्झिराख्नुहोला, सिफ्ट F3। अब तेस्रो ट्रिक चाहिँ सिरियल नम्बरसँग सम्बन्धित रहेको छ। हामीले कतिपय अवस्थामा यहाँनिर सिरियल नम्बर राखेका हुन्छौँ, तर रो डिलिट गर्यो भने त्यो सिरियल नम्बर फेरि मिलाउनु पर्ने अवस्था चाहिँ यहाँनिर देखा पर्छ। अब तपाईँले चाहिँ यसको ठाउँमा एकदमै डाइनामिक खालको सिरियल नम्बर चाहिँ तपाईँले राख्न सक्नुहुनेछ। तपाईँले यो टेबलमा जहाँ जहाँ तपाईँले सिरियल नम्बर राख्न चाहनुहुन्छ त्यहाँ तपाईँले यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँ चाहिँ यहाँनिर यो बुलेट्सको यतापट्टि यहाँनिर चाहिँ एउटा नम्बरिङ लेखेको एउटा सेक्सन रहेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यहाँनिर विभिन्न प्रकारका नम्बरहरू देखा पर्छन्। तपाईँले कस्तो खालको नम्बर चाहिँ लगाउन चाहनुहुन्छ त्यो नम्बरलाई तपाईँले यहाँबाट क्लिक गरिदिनु होला। क्लिक गर्दा बित्तिकै देख्न सक्नुहुन्छ यी नम्बरहरू चाहिँ यसरी यहाँनिर देखा परेका छन्। अब मानौ मलाई चाहिँ यति डिलिट गर्नु परेको छ, मैले यहाँबाट चाहिँ डिलिट गरिदिन्छु। डिलिट सेल्स, यहाँनिर इन्टायर रो, यसलाई मैले डिलिट गरिदिएँ भने देख्न सक्नुहुन्छ यहाँनिर 1 2 3 यो मिलिरहेको छ। अब मानौँ तपाईँले नयाँ चाहिँ यो रो थप्दै जानुभयो भने अब देख्न सक्नुहुन्छ यहाँनिर मैले ट्याब दबाएको छु। ट्याब दबाउँदै तपाईँले चाहिँ नयाँ रो इन्सर्ट गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ यो पनि अटोमेटिक यो तरिकाले चाहिँ बढ्दै जान्छ। अब चौथो ट्रिक रहेको छ नम्बरबाट वर्डमा चाहिँ कन्भर्ट गर्ने तरिका, योसँग सम्बन्धित ट्रिक रहेको छ। अब तपाईँले यहाँनिर नम्बर लेख्नुभएको छ भने यो नम्बरलाई तपाईँले वर्डमा बनाउन सक्नुहुनेछ। जस्तै यहाँनिर 405 लेखिरहेको छ। अब यसलाई चाहिँ तपाईँले वर्डमा कन्भर्ट गर्न चाहनुहुन्छ भने यसरी यसलाई चाहिँ सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँले कन्ट्रोल प्लस F9 सम्झिराख्नुहोला, कन्ट्रोल प्लस F9 तपाईँले दबाउनुहोला। दबाइसकेपछि तपाईँले चाहिँ यहाँनिर अगाडिपट्टि बराबरको साइन चाहिँ लगाउनुहोला र यो नम्बरको तपाईँ पछाडिपट्टि जानुहोला र यो ब्याक स्ल्यास यस्तो खालको स्ल्यास चाहिँ तपाईँले दिनुहोला। अब तपाईँले स्टार यो स्टार चाहिँ तपाईँले यहाँबाट दिनुहोला र कार्ड टेक्स्ट लेख्नुहोला, CARDTEXT यो लेख्नुहोला। अब यो लेखिसकेपछि अब तपाईँले चाहिँ यहाँनिर फर्मुला कम्प्लिट भएको छ, यहाँनिर कर्ली ब्राकेट यहाँनिर ओपन क्लोज भइसकेको छ, आफै आइहाल्छ। कन्ट्रोल प्लस F9 गर्दा बित्तिकै तपाईँले यति लेखेर यहाँनिर राइट क्लिक गर्नु र यहाँनिर अपडेट फिल्ड तपाईँले गरिदिनु भयो भने देख्न सक्नुहुन्छ 405 यो यहाँनिर आइरहेको छ। अब तपाईँले यसमा गर्न चाहनुहुन्छ भने यसैलाई तपाईँले यहाँनिर सेलेक्ट गर्नुहोस्, कन्ट्रोल प्लस F9 तपाईँले दबाउनु, अगाडिपट्टि बराबर लगाउनु, अनि त्यसपछि चाहिँ पछाडिपट्टि गएर तपाईँले चाहिँ ब्याकस्ल्यास यहाँनिर यसरी लगाउनु, यहाँनिर स्टार दिनु र CARDTEXT card text तपाईँले लेख्नु। अब कर्सर यसैमा लिएर गएर यहाँनिर अपडेट फिल्ड, यहाँनिर यो अपडेट फिल्ड यसमा तपाईँले क्लिक गरिदिनु। देख्न सक्नुहुन्छ यो नम्बर चाहिँ वर्डमा कन्भर्ट भइसकेको छ। यो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाले। अब पाँचौँ ट्रिक रहेको छ फर्मुला लगाउने। तपाईँले चाहिँ एमएस वर्डमा एमएस एक्सेलमा जस्तै फर्मुला लगाउन सक्नुहुन्छ, सम फर्मुला लगायतका कुनै पनि फर्मुलाहरू तपाईँले लगाउन सक्नुहुन्छ। फर्मुलाको युज कसरी गर्ने भन्ने कुरा म यहाँनिर देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ विद्यार्थीले चाहिँ कुनै पनि विषयमा प्राप्त गरेको अङ्कहरू चाहिँ यहाँनिर राखेको छ। अब रामले सबैमा गरेर कति पायो यहाँनिर मलाई टोटल गर्नु परेको छ। त्यो भएर चाहिँ मैले यहाँ कर्सर राखेको छु। तपाईँले टेबलभित्र यसरी चाहिँ जहाँ जोड्न चाहनुहुन्छ त्यहाँ चाहिँ तपाईँले कर्सर राख्नुहोला। कर्सर राख्दा बित्तिकै माथिपट्टि चाहिँ दुईवटा ट्याब आउँछन्, एउटा डिजाइन नामको एउटा लेआउट नामको ट्याब आउँछ। तपाईँ लेआउट ट्याबमा चाहिँ तपाईँ जानुहोला। गइसकेपछि यहाँनिर फर्मुला लेखेको छ, यहाँ छेउमा फर्मुला लेखेको एउटा अप्सन रहेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर सम बराबर सम लेफ्ट भनिसकेको छ, किनकि हामीलाई लेफ्टतिरको चाहिँ जोड्नु परेको छ, यसले अटोमेटिक बुझिसकेको छ, त्यो भएर लेफ्ट भनेर यहाँनिर दिइसकेको छ। अब हामीलाई केही पनि गर्नु पर्दैन, यसले बुझिसकेको छ। यहाँनिर यहाँबाट तपाईँले ओके गरिदिनु भयो भने देख्न सक्नुहुन्छ यो यहाँनिर जोडिसकेको छ। फेरि एकपटक यसलाई हेर्नुहोस्, जस्तो म यसलाई गर्न चाहन्छु। अब फर्मुला यहाँनिर मैले कर्सर राखेको छु, फर्मुलामा मैले क्लिक गरेको छु। अब यहाँनिर चाहिँ अबाउ भनेर आयो, माथि पनि अङ्क भएको हुनाले यो झुकिएको छ। तपाईँले अबाउ लेखेको ठाउँमा चाहिँ तपाईँले यहाँबाट चाहिँ के लेख्न सक्नुहुन्छ, LEFT यहाँनिर यो लेखिदिनुहोस्। यो लेखेर तपाईँले ओके गरिदिनुहोस्। देख्न सक्नुहुन्छ लेफ्टतिरको सबै जोडिएको छ। अब यस्तै तरिकाले चाहिँ यहाँनिर यो ठाडो मुख पनि तपाईँले जोड्न चाहनुहुन्छ भने यहाँ पनि तपाईँले क्लिक गर्नुहोस्। यहाँनिर चाहिँ अबाउ भनेर यहाँनिर माथिपट्टिको भएको हुनाले अबाउ भनेर यहाँनिर यसले समातिसकेको छ। तपाईँले यहाँबाट ओके गरिदिए पनि हुन्छ। तपाईँले ओके गर्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ यो आइसकेको छ। अब यसमा लगाएका फर्मुलाहरूले चाहिँ यहाँ डाइनामिक तरिकाले काम चाहिँ गर्दैनन्। जस्तो यहाँनिर 300 जोड्दाखेरि यो सम्पूर्ण जोड्दाखेरि 300 भएको छ। मानौँ मैले यहाँनिर चाहिँ एउटामा 4 राखिदिएँ, अर्कोमा चाहिँ यहाँनिर चाहिँ 5 राखिदिएँ, यो तरिकाले 6 राखिदिएँ, यो तरिकाले चाहिँ मैले चेन्ज गरिदिएँ मानौँ। यो चेन्ज गर्दाखेरि पनि यहाँनिर चाहिँ यो तलपट्टि चेन्ज भएको छैन, यो तरिकाले चेन्ज भएको छैन। तपाईँले चाहिँ चेन्ज गराउन चाहनुहुन्छ भने यसैमा तपाईँले क्लिक गर्नु, क्लिक गरेर राइट क्लिक गर्नु, राइट क्लिक गरेर यहाँनिर चाहिँ अपडेट फिल्ड गर्नुभयो भने अब के हुन्छ, यहाँनिर तपाईँले जति घटाउनु भएको थियो अङ्कहरू चेन्ज गर्नुभएको थियो त्यही अनुसारको फेरि चाहिँ यहाँनिर यो तरिकाले चाहिँ यसले देखाउनेछ। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईँले यो फर्मुला सम्झिराख्नुहोला। यो सम्बन्धी विस्तृत भिडियो चाहिँ मैले एमएस वर्ड सम्बन्धीको कोर्सको जुन भिडियो हुन्छ आउनेछ त्यो भिडियोमा चाहिँ यी सम्बन्धी कुराहरू चाहिँ मैले बताउने नै छु। अब छैटौँ ट्रिक रहेको छ फर्म्याट पेन्टरसँग सम्बन्धित। यो धेरैजनाले युज पनि गर्नुहुन्छ होला। यदि तपाईँले युज गर्नुहुन्न भने यसलाई चाहिँ एकदमै राम्रो तरिकाले बुझ्न जरुरी छ। अब जस्तो देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर एउटा चाहिँ यहाँनिर फर्म्याटहरू प्रयोग गरेर यहाँनिर बोल्ड पनि गरेको छु, इटालिक पनि गरेको छु, अन्डरलाइन पनि गरेको छु, पछाडिपट्टि हाइलाइट पनि गरेको छु। अब सेम कुरा मलाई यो टेक्स्टमा पनि गर्नुपर्ने छ, मलाई यहाँनिर पनि सेम कुरा गर्नुपर्ने छ भनेदेखि अब मैले फेरि त्यही कुराहरू यसमा गएर दोहोऱ्याइराख्नु पर्दैन। त्यसको लागि मैले चाहिँ फर्म्याट पेन्टर युज गर्न सक्छु। जस्तो त्यसको लागि तपाईँले चाहिँ यदि यो जस्तै यहाँ पनि गराउने हो भने, यही जस्तो अक्षर यहाँ पनि गराउने हो भने तपाईँले चाहिँ यसमा कर्सर राख्नुहोला। जस्तो गराउने हो त्यही ठाउँमा तपाईँले कर्सर राख्नुहोला। कर्सर राखिसकेपछि होम ट्याबमा यहाँनिर चाहिँ फर्म्याट पेन्टर भन्ने चाहिँ एउटा अप्सन हुन्छ। यो फर्म्याट पेन्टरमा तपाईँले चाहिँ क्लिक गर्नु। क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ कर्सर चाहिँ थोरै बदलिएको हुन्छ, यहाँनिर एउटा पेन्टको जस्तो आइकन यहाँनिर आइरहेको हुन्छ। अब तपाईँले जुन शब्दलाई अथवा जुन जुन ठाउँमा तपाईँले सेलेक्ट गर्नुहुन्छ, सेलेक्ट गरे जति के हुन्छ यो जस्तो छ त्यस्तै हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो जस्तो छ त्यस्तै हुन्छ। अब यो अक्षर जस्तै गराउन पर्यो भने यहाँनिर मैले कर्सर राख्छु। अब फर्म्याट पेन्टरमा मैले क्लिक गर्छु। क्लिक गरेर अब मैले जुन जुन शब्दहरूमा चाहिँ यहाँनिर यो गरेँ अब के हुन्छ त्यही तरिकाले चाहिँ यहाँनिर यो भइहाल्छ। यो तरिकाले रहेको छ। यो फर्म्याट पेन्टर एकदमै गजबको रहेको छ। र फर्म्याट पेन्टरको एउटा अर्को ट्रिक पनि तपाईँले बुझिराख्नु। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यो अक्षर जस्तो यो अक्षर मलाई बनाउन पर्यो भने यहाँनिर मैले राखेर एकपटक क्लिक गरेर यहाँनिर यस्तो गरिदिएँ भने के भयो, ए अक्षर जस्तो यो भयो। तर अब के हुन्छ, अब अर्कोमा सेलेक्ट गर्दा हुँदैन।
तर यदि तपाईँले डबल क्लिक गर्नुभयो भने, फर्म्याट पेन्टरमा डबल क्लिक गर्नुभयो भने अब के हुन्छ, यो आइकन चाहिँ तपाईँको जुन रहेको छ कर्सरमा यो कुरा चाहिँ रहिरहेको छ। अब तपाईँले देख्न सक्नुहुन्छ जुन जुन ठाउँमा सेलेक्ट गर्नुहुन्छ त्यो त्यो ठाउँमा एकदमै मजाले भइहाल्छ, देख्न सक्नुहुन्छ। यो तरिकाले चाहिँ यहाँनिर हुन्छ। तपाईँले डबल क्लिक गर्नुभयो भने चाहिँ अब के हुन्छ, तपाईँले जहाँ जहाँ सेलेक्ट गर्नुहुन्छ प्रत्येक पटक त्यहाँ गएर क्लिक गरिराख्नु पर्दैन। तपाईँले जहाँ जहाँ क्लिक गर्नुहुन्छ त्यहाँ त्यहाँ चाहिँ सेम कुरा एप्लाई भइहाल्छ। अब यो हटाउनको लागि चाहिँ तपाईँले फेरि फर्म्याट पेन्टरमै गएर यहाँनिर क्लिक गरे पनि हुन्छ, नत्र किबोर्डबाट स्केप की क्लिक गरे पनि हुन्छ। अब चाहिँ तपाईँले सेलेक्ट गर्दाखेरि त्यो एप्लाई हुँदैन। अब सातौँ ट्रिक रहेको छ अटो करेक्टसँग सम्बन्धित। यहाँनिर देख्न सक्नुहुन्छ यदि मैले डिएसएस लेखेँ भने दिपेन्द्र सेकेन्डरी स्कुल भनेर आइहाल्छ। जस्तो म यहाँनिर देख्न सक्नुहुन्छ क्यापिटल लेटरमा मैले डिएसएस लेखेँ, इन्टर गरेँ, देख्न सक्नुहुन्छ दिपेन्द्र सेकेन्डरी स्कुल आइहाल्यो। यहाँनिर देख्न सक्नुहुन्छ डिएसएस लेखेँ, इन्टर गरेँ, दिपेन्द्र सेकेन्डरी स्कुल यो आइहाल्यो। यस्तो तरिकाले तपाईँले कुनै पनि तपाईँलाई कुनै शब्द चाहिँ एकदम धेरै पटक लेख्नुपर्ने छ, दोहोऱ्याइराख्नुपर्ने त्यस्तो खालको कुनै कुरा छ भने तपाईँले यसरी सर्ट तरिकाले चाहिँ एउटा सिम्बल बनाएर चाहिँ यसलाई अटो करेक्ट अप्सनमा चाहिँ राख्न सक्नुहुनेछ। त्यसको लागि तपाईँ यहाँनिर फाइलमा जानुहोला, फाइलमा गएर यहाँनिर अप्सन्समा तपाईँ जानुहोला। अप्सन्समा गएर यहाँनिर चाहिँ प्रुफिङ लेखेको छ, प्रुफिङमा तपाईँ क्लिक गर्नुहोला। यहाँनिर अटो करेक्ट अप्सन भनेर रहेको छ, यहाँनिर तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईँले रिप्लेस कुन शब्दले चाहिँ रिप्लेस गर्ने हो त्यो चाहिँ तपाईँले यहाँनिर लेख्नुहोला। जस्तै देख्न सक्नुहुन्छ मैले रिप्लेसमा चाहिँ यहाँनिर डिएसएस राखेको छु। विथमा चाहिँ यहाँनिर विथमा अब तपाईँले के गर्न सक्नुहुन्छ, दिपेन्द्र सेकेन्डरी स्कुल अथवा डिएसएस लेख्दा के आओस् भन्ने चाहनुहुन्छ त्यही तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ। जस्तो मैले यहाँनिर डिएसएस लेख्दा बित्तिकै दिपेन्द्र सेकेन्डरी स्कुल आओस् भनेर चाहिँ मैले यो बनाएको हुनाले यो तरिकाले चाहिँ यहाँनिर आएको छ। तपाईँले यही तरिकाले आफ्नो कुरा यहाँनिर राख्न सक्नुहुन्छ। अब आठौँ ट्रिक चाहिँ हाइपरलिङ्कसँग सम्बन्धित रहेको छ। अब मानौ तपाईँले कुनै ठाउँमा हाइपरलिङ्क लगाउन चाहनुहुन्छ भने त्यो ठाउँमा चाहिँ तपाईँले चाहिँ यसरी क्लिक गर्नु, यसरी चाहिँ सेलेक्ट गर्नुहोला। सेलेक्ट गरेर यसैमा राइट क्लिक गर्नुहोस्। यहाँनिर हाइपरलिङ्कको एउटा अप्सन रहेको छ, यसमा तपाईँले चाहिँ क्लिक गर्नुहोला। क्लिक गरेपछि तपाईँले कुन फोल्डर अथवा कुन फाइललाई हाइपरलिङ्क गर्न चाहनुहुन्छ, लिङ्क गर्न चाहनुहुन्छ त्यो तपाईँले चाहिँ यहाँबाट क्लिक गर्नुहोला। जस्तो मैले एमएस एक्सेलको कुरा यहाँनिर गरेको थिएँ, त्यो कारणले गर्दा एमएस एक्सेलकै वर्ड फाइल जुन छ त्यसलाई चाहिँ मैले यहाँनिर त्यो ट्युटोरियलको चाहिँ फाइललाई मैले यहाँनिर लिङ्क गर्न चाहेको हुनाले यसमा मैले क्लिक गरेको छु। तपाईँले यहाँबाट फोल्डरहरू चुज गरेर जुन फाइलमा जुन फोल्डरमा लिङ्क गराउन चाहनुहुन्छ त्यो सबै कुरा तपाईँले यहाँबाट चाहिँ चुज गर्नुहोला। मैले चाहिँ यो फाइलमा चाहिँ यो लिङ्क गराएको छु यो टेक्स्टलाई। अब मैले यहाँबाट ओके गर्छु। ओके गर्दा बित्तिकै देख्न सक्नुहुन्छ कलरको टेक्स्ट चाहिँ यहाँनिर बदलिसकेको छ। अब तपाईँले कन्ट्रोलको साथमा यहाँनिर क्लिक गर्नुहोला। कन्ट्रोल दबाउनु भयो भने हातको जस्तो चिन्ह आउँछ र यही हात जस्तो चिन्ह आएकोमा तपाईँले ओके गर्नुभयो भने, क्लिक गर्नुभयो भने अब त्यो फाइल जुन फाइलमा हामीले लिङ्क गरेका थियौँ त्यो फाइल चाहिँ यहाँनिर ओपन हुन्छ। देख्न सक्नुहुन्छ यो फाइल यहाँनिर ओपन भइसकेको छ। एमएस एक्सेलको डे 1 मा के कुरा सिकाएको थिएँ, डे 2 मा के कुरा सिकाएको थिएँ र डे 5 सम्म मैले के के कुराहरू कस्तो कस्तो कुराहरू चाहिँ सिकाएको थिएँ भनेर यो एउटा चाहिँ एउटा कोर्स हो यो। अब यस्तै खालको चाहिँ एमएस वर्डको क्लास पनि मैले ल्याउँदैछु। तपाईँले एक्सेलसँग सम्बन्धित यो भिडियो हेर्नुभएको छैन भने एकदमै महत्त्वपूर्ण छ, एकदमै धेरैले प्रशंसा गर्नुभएको छ यो भिडियोको, यो कोर्सको। तपाईँले चाहिँ यो कोर्स गएर अवश्य पनि हेर्नुहोला। पुरै गरेर 7 घन्टाको छ, डे 1 देखि डे 5 सम्मका 5वटा भिडियोहरू छन्, अवश्य पनि हेर्नुहोला। मैले लिङ्क चाहिँ यही भिडियोको डिस्क्रिप्सनमा दिनेछु र यो हेर्नुहोला। एमएस वर्डसँग सम्बन्धित कोर्स चाहिँ अब केही दिनमा चाहिँ आउनेछ, त्यो पनि तपाईँले हेर्नुहोला। यो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोहरूलाई पनि लाइक गर्नुहोला। यो च्यानल एकदमै महत्त्वपूर्ण छ कम्प्युटर सिकारुका लागि, तपाईँले यसलाई चाहिँ ख्याल गरिराख्नुहोला। च्यानल सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। अब नवौँ ट्रिक चाहिँ यो क्लिकसँग सम्बन्धित रहेको छ। डबल क्लिक र ट्रिपल क्लिक, यो चाहिँ तपाईँले धेरै याद गर्नुभएको छ कि छैन। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर कर्सर राखेँ। अब मैले यसमा डबल क्लिक गरेँ भने यो वर्ड मात्रै यहाँनिर के भएको छ, सेलेक्ट भएको छ। अब मैले यदि चाहिँ ट्रिपल क्लिक गरेँ भने देख्न सक्नुहुन्छ यहाँनिर सबै अनुच्छेद नै यहाँनिर सेलेक्ट भयो। अब यो अनुच्छेद मलाई सेलेक्ट गर्न छ भने मैले ट्रिपल क्लिक गर्छु। यहाँनिर ट्रिपल क्लिक गर्दा बित्तिकै के भयो, क्लिक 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 गर्दा बित्तिकै यो यहाँनिर सबै यसरी चाहिँ सेलेक्ट हुन्छ। डबल क्लिकले एउटा शब्द मात्रै हुन्छ। अब ट्रिपल क्लिक गर्नुभयो भने सबै अनुच्छेद नै यहाँनिर यसरी सेलेक्ट हुन्छ। त्यो भएर यसरी प्रत्येक पटक यसरी सेलेक्ट गरिराख्नु पर्दैन। तपाईँले ट्रिपल क्लिकलाई सम्झिराख्नु, ट्रिपल क्लिकलाई सम्झिनु भयो भने यो तपाईँलाई एकदमै सजिलो हुन्छ।
र अर्को कुरा यहीँ म बताइदिइहाल्छु। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ मलाई चाहिँ यहाँनिर लेख्नु परेको छ, यहाँनिर लेख्नु परेको छ, कर्सर यहाँ छ। अब मैले ट्याब दबाउँदै यहाँ लान जरुरी छैन, मैले यहीँनिर डबल क्लिक गरिदिएँ भने देख्न सक्नुहुन्छ ए यहाँ कर्सर आइहाल्यो, यहाँ कर्सर आइहाल्यो। डबल क्लिक गर्नु जहाँ लेख्न छ, जस्तो यहाँ कर्सर छैन, कर्सर यता छेउमा छ, यहाँनिर कर्सर छैन। अब मलाई यहाँ लेख्नु छ भने यसैमा मैले डबल क्लिक गरेँ भने यहाँनिर कर्सर आइहाल्यो। अब त्यस्तै जस्तो यहाँनिर लेख्नु छ, यहाँनिर लेख्नु छ, यहाँ कर्सर छैन, यहाँ कर्सर छैन, छेउमा छ कर्सर त भनेदेखि यहाँ डबल क्लिक गर्नु, अब यहाँनिर कर्सर आइहाल्यो। यहाँ कर्सर छैन, यहाँ डबल क्लिक गर्नु, यहाँनिर कर्सर आइहाल्यो। अब दशौँ ट्रिक पनि एकदमै महत्त्वपूर्ण रहेको छ। जस्तै कन्भर्ट टेक्स्ट टु टेबल, यहाँनिर चाहिँ टेक्स्टहरू रहेका छन्। यो टेक्स्टलाई चाहिँ म के गर्न चाहन्छु, टेबलमा कन्भर्ट गर्न चाहन्छु। यहाँनिर देख्न सक्नुहुन्छ नेपालीमा ल्याएको अङ्क, इङ्ग्लिसमा ल्याएको अङ्क, म्याथमा ल्याएको अङ्क भनेर यसरी मैले यहाँनिर राखिरहेको छु। प्रत्येकलाई मैले यहाँनिर कमा लगाएर छुट्याएको छु। मानौँ मलाई यो चाहिँ के गर्नुपर्ने छ, यो चाहिँ मलाई चाहिँ टेबलमा कन्भर्ट गर्नुपर्ने छ। अब त्यसको लागि के गर्ने भन्दा यसलाई कपी गरेर टेबलमा लिएर गएर हाल्ने भन्ने कुरा चाहिँ त्यो नगर्दा हुन्छ, त्यो एकदमै राम्रो कुरा होइन त्यो। अब यसको लागि चाहिँ तपाईँले के गर्नु होला, यसलाई चाहिँ टेबल बनाउनु छ भने यसलाई तपाईँले यसरी सेलेक्ट गर्नुहोला। तपाईँ इन्सर्ट ट्याबमा जानुहोला, यहाँनिर टेबल लेखेको छ, यहाँनिर टेबलमा तपाईँ क्लिक गर्नुहोला। यहाँनिर कन्भर्ट टेक्स्ट टु टेबल भन्ने एउटा अप्सन नै रहेको हुन्छ, यहाँनिर तपाईँले क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि तपाईँलाई कतिवटा कोलम हो चाहिएको, यहाँनिर देख्न सक्नुहुन्छ एउटा नेपालीको कोलम, एउटा इङ्ग्लिसको कोलम, एउटा म्याथको कोलम, तिनवटा चाहिएको छ। त्यो भएर मैले यहाँनिर 3 लेखेँ। अनि त्यसपछि चाहिँ तपाईँको सेपरेट चाहिँ केले गर्नुभएको छ यहाँ भन्दाखेरि यहाँनिर कमाले गरेको छु मैले, त्यो भएर कमामा मैले यहाँनिर टिक लगाएको छु। अब तपाईँले अरू कुनै स्पेस दिनुभएको छ भने यहाँनिर अदर्समा टिक लगाएर यतातिर यो अहिले ड्यास लगाएको ठाउँमा तपाईँले एउटा स्पेस दिनु र ओके गर्नु, यहाँनिर भइहाल्छ। अब मैले चाहिँ यहाँनिर कमाले प्रत्येक शब्दलाई छुट्याएको हुनाले यहाँनिर चाहिँ कमा भनेर मैले यहाँनिर लेखेँ। मैले चाहिँ अब ओके गरिदिएँ भने देख्न सक्नुहुन्छ तिनवटा कोलममा यो यहाँनिर विभाजन भइहाल्यो। अब यस्तै तरिकाले तपाईँले टेबलमा लेखेकोलाई यहाँनिर टेक्स्टमा कन्भर्ट गर्न पनि सक्नुहुन्छ। त्यसको लागि टेबलको छेउमा यहाँनिर एउटा आइकन रहेको हुन्छ, यसमा तपाईँले यसरी सेलेक्ट गरेर यो टेबललाई चाहिँ पुरै यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँ लेआउट ट्याबमा चाहिँ तपाईँ जानुहोला। लेआउट ट्याबमा गइसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कन्भर्ट टु टेक्स्ट भनेको छ, तपाईँले यसमा चाहिँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर यहाँनिर अब ट्याब कमा यहाँनिर अदर्स भनेको ठाउँमा तपाईँले ट्याबमै लगाइदिँदा हुन्छ। यो गरेर तपाईँले ओके गरिदिनु भयो भने देख्न सक्नुहुन्छ अब टेबल हटिसकेको छ, यो सिर्फ केमा आएको छ, टेक्स्टमा आएको छ। यो पनि धेरै नै महत्त्वपूर्ण रहेको छ, तपाईँले यसलाई बुझिराख्नुहोला। अब 11औं ट्रिक रहेको छ इन्सर्ट डेट एन्ड टाइम। यहाँनिर हामी धेरैलाई थाहा नहुन सक्छ। यहाँनिर डेट ल्याउनको लागि अल्ट सिफ्ट र डी तपाईँले दबाउनु भयो भने देख्न सक्नुहुन्छ अटोमेटिक आजको डेट जुन हो त्यो यहाँनिर आइरहेको हुन्छ, अल्ट सिफ्ट र डी। अब त्यस्तै गरेर तपाईँले टाइम ल्याउन चाहनुहुन्छ भने टाइममा चाहिँ के गर्नु पर्यो, अल्ट सिफ्ट र टी, अल्ट सिफ्ट टी यो गर्नुभयो भने अहिलेको टाइम जति हो त्यो यहाँनिर आइहाल्छ। र यो बाहेक तपाईँलाई चाहिँ अब छुट्टै तरिकाले ल्याउनु छ भने तपाईँ इन्सर्टमा जानु, इन्सर्टमा गएर यहाँनिर चाहिँ डेट एन्ड टाइम भनेर लेखेको छ, तपाईँले यसमा क्लिक गरेर यहाँनिर कस्तो खालको कसरी डेट र टाइम ल्याउन चाहनुहुन्छ, डेट र टाइम एउटै रोमा आओस् भन्ने चाहनुहुन्छ भने यो तरिकाले तपाईँले ल्याउन पनि सक्नुहुन्छ। अब यो तपाईँले जस्तो तरिकाले ल्याउन चाहनुहुन्छ त्यही तरिकाले तपाईँले यहाँबाट ल्याउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यो यहाँबाट जसरी ओके गर्नुहुन्छ त्यही तरिकाले यहाँनिर देखिहाल्छ। 12औं ट्रिक चाहिँ स्क्रिनसटसँग सम्बन्धित रहेको छ। यो भिडियो चाहिँ अब यति नै गरेँ। 12 ट्रिकदेखि माथिका ट्रिकहरू चाहिँ आगामी भिडियोमा म तपाईँहरूलाई बताउनेछु। अब यो बाहेक एउटा कुरा तपाईँले यहाँनिर जानिराख्नुहोला, मैले चाहिँ एमएस एक्सेलको कोर्स चाहिँ योभन्दा अगाडि ल्याइसकेको थिएँ, धेरैजनाले एकदमै हेर्नुभएको छ, मन पराइरहनु भएको छ। त्यो कोर्स तपाईँले हेर्नुभएको छैन भने अवश्य पनि हेर्नुहोला, डे 1 देखि डे 5 सम्म रहेको छ। अब त्यस्तै खालको कोर्स एमएस वर्डको मैले ल्याउँदैछु यो बिगिनर्सहरूको लागि। अब बिगिनर्स मात्रै नभएर अब तपाईँ हरेक प्रकारका लागि चाहिँ यो काम लाग्ने खालको कोर्स चाहिँ म यहाँनिर ल्याउँदैछु। यो कोर्स चाहिँ केही समयपछि आउनेछ, प्रतीक्षा गर्नुहोला। यो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, यो च्यानलका भिडियोहरू हेर्दै गर्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।